विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 नेपालमा पनि 3 जनामा देखिएपछि सरकारले थप सतर्कता बढाएको छ। मंगलबारसम्म 2 जनामा देखिएर 1 जनालाई निको भइसकेको भए पनि बुधबार थप 1 जनामा कोरोना संक्रमण देखिएपछि उपचारमा सहज बनाउन सरकारले पूर्वमा विराटनगर र पश्चिममा नेपालगञ्जमा एम्बुलेन्स मार्फत ल्याएका स्याम्पल दिनमा एकपटक हेलिकप्टर मार्फत काठमाडौँ ल्याउने बताएको छ।
जहाँसम्म हामीले अहिले यो लकडाउन भएपछि देशका विभिन्न ठाउँहरूबाट स्याम्पल काठमाडौँमा ल्याउनु पर्ने अहिलेको हाम्रो जुन बाध्यकारी परिस्थिति छ, यो बाध्यकारी परिस्थितिलाई हिजो मात्र उच्च स्तरीय हाम्रो उपप्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेको कमिटीको तर्फबाट हामीले पूर्वमा विराटनगर र पश्चिममा नेपालगञ्जबाट दिनको एकपटक बेलुका हवाईजहाजबाट त्यहाँ सङ्कलन भएका सामग्रीहरूलाई यहाँ ल्याउने र बाँकी 3 घन्टा 4 घन्टासम्मको दूरीमा आउन सक्ने भएको ठाउँमा एम्बुलेन्सहरूको माध्यमबाट नै त्यसलाई अहिले ल्याउने व्यवस्था गरेकोमा आज हामीले केही किट्सजन्य पदार्थहरूलाई पूर्वमा धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट यो ल्याबको काम सञ्चालन गर्ने गरी हामीले त्यसको व्यवस्था गरेका छौँ र क्रमशः हामी सातवटै प्रदेशमा यो स्तरको ल्याबलाई विस्तार गर्ने गरी लागेका पनि छौँ र त्यो नहुँदासम्म हामीले टेस्टको कुरालाई यो ढङ्गले व्यवस्थित गरेका छौँ।
यस्तै सरकारले उपचारमा संलग्न सबै डाक्टरहरूले स्वास्थ्य स्थितिबारे बोल्न नपाउने व्यवस्था गरेको छ। विगतमा सबैले आफ्नो इच्छा अनुसार बोल्दा सरकारलाई उपचारमा समस्या आएकाले यस्तो व्यवस्था गरिएको सरकारी भनाइ छ।
स्वतःस्फूर्त लागेका आधारमा सबै अस्पतालहरूमा सबै व्यक्तिहरू प्रवक्ता बन्ने परिपाटीलाई अन्त्य गरेर हामीले यो सङ्क्रमणकालीन रोगको बारेमा हामीले जुन आदेश जारी गरेका छौँ त्यो अनुरूप चेन अफ कमान्डमा नै यसलाई सञ्चालन गर्ने विधिभित्र विगतमा भएका कतिपय कमीहरूबाट शिक्षा लिँदै हामीले ती नदोहोरिने प्रतिबद्धताका साथ यो खालका कामलाई पनि व्यवस्थित गर्दै अगाडि बढेका छौँ। मित्र राष्ट्र भारतबाट नेपाल आउनका लागि हिँड्नुभएको तोकिएको समय सीमाभित्र आइ नपुग्नुभएका नागरिकहरू जो सिमानामा आएर रहनुभएको थियो उहाँहरूलाई क्वारेन्टाइनमा रहने व्यवस्थाका साथ हिजोको निर्णयबाट हामीले एकपटक नेपाल प्रवेशको अनुमति दिएका छौँ। अब दक्षिणतिरको सिमानाबाट त्यो समस्या नरहने नै भयो, किनभने मित्र राष्ट्र भारतले पनि त्यहाँ लकडाउन गरेको छ र अब त्यताबाट यो जोखिम नरहने खालको एउटा स्थिति बनेको छ।
सरकारले अपुग सामग्रीहरू नेपालमै उत्पादन गर्न थालेको जानकारी दिएको छ। पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE 2 स्थानमा निर्माण गरिरहेको सरकारले जनाएको छ।
हामीसँग भएका सामग्रीहरूबाट नै अहिलेसम्म हामीले काम चलाइराखेका छौँ। सीमित साधनहरू हामीसँग अहिले पनि सुरक्षित छन् र केही केही सामग्रीहरू PPE लगायतका सामग्रीहरू हामीले आफै पनि निर्माण गर्ने पनि गरेका छौँ, भइराखेका पनि छन्। आज बिहान मात्रै हाम्रो मन्त्रालयको टोली पाटन अस्पतालको निरीक्षणमा हामी गएका थियौँ र पाटन अस्पतालमा जाँदा हामीले एउटा के निष्कर्षमा पुगेका छौँ भने अब यो कोरोना भाइरससँग सम्बन्धित रोगको परीक्षण गर्ने, त्यसको निर्क्योल गर्ने कुरासम्मका लागि टेकु अस्पताललाई हामीले माध्यम अस्पतालको रूपमा राख्ने र त्यहाँ कोरोना भएको प्रमाणित भयो भने त्यस्ता बिरामीहरूलाई चाहिँ पाटन अस्पतालमा सिफ्ट गर्नुपर्छ भन्ने सोचाइ पनि हामीले राखेका छौँ। र त्यहाँ जाँदा त्यहाँ 4 जना साथीहरू यो PPE बनाउने काममा अहोरात्र 24 घन्टा लागिरहनु भएको छ। त्यस्तै यहाँ धुम्बराईमा अर्को ठाउँमा पनि बनिराखेको छ।
सरकारले 7वटै प्रदेशहरूमा ल्याब स्थापना गरेर स्याम्पल टेस्ट गर्ने व्यवस्था गरिने जानकारी दिएको छ। साथै विदेशमा रहेका नेपालीहरूलाई हाल आफू रहेको स्थानमै सुरक्षित रहन आग्रह गरिएको छ। एलबी विश्वकर्मा, काठमाडौँ।